हेलो साथीहरु, तपाईहरु सम्पूर्णमा फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज मैले यहाँनिर वैशाख 20 गते हुन गइरहेको संघीय नासुको प्रथम पत्र र वैशाख 26 गते हुन गइरहेको खरिदारको प्रथम पत्रको लागि चाहिँ महत्त्वपूर्ण लोकसेवा आयोगले चाहिँ सोध्न सक्ने सम्भावित प्रश्नहरूले चाहिँ तपाईहरुलाई चाहिँ उपस्थित भएको छु। यदि तपाईले अहिलेसम्म हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ यस्तै अन्य भिडियोको लागि चाहिँ तपाईले चाहिँ सब्स्क्राइब गरेर चाहिँ जोडिनु होला। र साथीहरु, यो भिडियोमा चाहिँ कुनै पनि फिडब्याक हुने छैन, हामी चाहिँ क्वेसन एन्सर चाहिँ सिधै हुनेछ है त। यहाँनिर साथीहरु ढिला नगरी आजको प्रश्नहरू सुरु गरौँ। प्रश्न नम्बर 1 बाट। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको सबभन्दा पूर्वी बिन्दु कहाँ पर्दछ? यसको सही विकल्प भनेको ताप्लेजुङ है त। प्रश्न नम्बर 2, चुनढुङ्गाको लागि प्रसिद्ध स्थान कुन हो त? यसको सही विकल्प भनेको अप्सन नम्बर बी फुलचोकी है त। प्रश्न नम्बर 3, नेपालको सबभन्दा गहिरो नदी कुन हो? यसको सही विकल्प भनेको अप्सन नम्बर ए गण्डकी है त, गण्डकी नदी। प्रश्न नम्बर 4, संसारको सबभन्दा लामो बाँध ठूलो जलविद्युत आयोजना कुन एसियाली मुलुकमा रहेको छ त? यसको सही विकल्प भनेको अप्सन नम्बर सी चीन है त। प्रश्न नम्बर 5, नेपाल र चीन बीचमा सीमा प्रोटोकल सम्झौतामा हस्ताक्षर कहिले भएको थियो त? यसको सही विकल्प भनेको अप्सन नम्बर बी सन् 1961 मा है त। प्रश्न नम्बर 6 मा रहेको छ, नेपालमा लागु औषध नियन्त्रण ऐन कहिले आएको हो? यसको सही विकल्प भनेको विक्रम सम्वत 2033 है त। प्रश्न नम्बर 7 मा रहेको छ, अन्तिम किराँती राजा को थियो त? यसको सही विकल्प भनेको अप्सन नम्बर डी गस्ती है त। प्रश्न नम्बर 8 मा रहेको छ, नेपालको इतिहासमा पहिलो महिला उपसभामुख हुने व्यक्ति को हुन् त? यसको सही विकल्प भनेको अप्सन नम्बर डी अन्सरी घरती है त। प्रश्न नम्बर 9 मा रहेको छ, काठमाडौँमा भक्तपुरको ट्रली बस कहिलेदेखि सञ्चालन भएको हो त? यसको सही विकल्प भनेको विक्रम सम्वत 2032 पुस 14 गते चाहिँ भनेर बुझ्नु पर्यो है त। प्रश्न नम्बर 10 मा रहेको छ, नेपालको सबैभन्दा ठुलो मूर्ति कुन हो त? यसको सही विकल्प भनेको अप्सन नम्बर सी बुढा नीलकण्ठ मूर्ति है त। प्रश्न नम्बर 11 मा रहेको छ, बेल विवाह कुन जातिको बिहे संस्कारसँग सम्बन्धित छ त? नेवार है त। प्रश्न नम्बर 12 रहेको छ, सङ्गीतको उत्पत्ति कुन वेदबाट भएको हो त? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर बी सामवेद है त। प्रश्न नम्बर 13 रहेको छ, छन्त्याल जातिको मूल थलो कहाँ हो त? यसको सही विकल्प भनेको अप्सन नम्बर ए म्याग्दी है त। प्रश्न नम्बर 14, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा चाहिँ सीमान्तकृत समूहका आदिवासी जनजाति कति रहेका छन् त? यसको सही विकल्प भनेको अप्सन नम्बर ए 13.94% है त। प्रश्न नम्बर 15, प्राकृतिक तथा सांस्कृतिक स्रोत संरक्षण परिषदको स्थापना कहिले गरिएको त? यसको सही विकल्प भनेको अप्सन नम्बर सी 1990 है त। प्रश्न नम्बर 16 हेर्न सक्नुहुन्छ, मानिसको कानले कति डेसिबल सम्मको ध्वनि खप्न सक्दछ त? यसको सही विकल्प भनेको अप्सन नम्बर ए 70 देखि 75 डेसिबल है त। प्रश्न नम्बर 17 मा रहेको छ, जोडा मिलाउनुहोस् भनेको छ। 1 नम्बरमा एरोफोबिया, 2 मा हाइड्रोफोबिया, 3 मा फोटोफोबिया र 4 मा चाहिँ पाइरोफोबिया। यसको सही विकल्प भनेको चाहिँ एरोफोबियाको अप्सन नम्बर ख, हावादेखि लाग्ने डर चाहिँ एरोफोबिया हो। र यहाँनिर हाइड्रोफोबिया भनेको चाहिँ पानीदेखि लाग्ने डर हो र फोटोफोबिया भनेको चाहिँ प्रकाशदेखि लाग्ने डर हो र पाइरोफोबिया भनेको चाहिँ आगोबाट लाग्ने डर भनेर चाहिँ तपाईँले जोडा मिलाउन चाहिँ यसरी सक्नुहुन्छ है त। प्रश्न नम्बर 18, हरित जलवायु कोषको स्थापना कुन सम्मेलनले गरेको थियो त? यसको सही विकल्प भनेको अप्सन नम्बर बी कोप 16 है त। प्रश्न नम्बर 19 हेर्न सक्नुहुन्छ, सातौं राष्ट्रिय कृषि गणना 2078 अनुसार खेतीपाती गर्ने परिवारको सङ्ख्या कति प्रतिशतले बढेको छ त? अप्सन नम्बर सी 8% है त। प्रश्न नम्बर 20 मा रहेको छ, नेपालमा निजामती सेवा राजपत्राङ्कित तृतीय श्रेणीमा खुल्ला पदवृद्धि प्रतिशत कति रहेको छ त? यसको सही विकल्प भनेको अप्सन नम्बर सी 70% है त। प्रश्न नम्बर 21, नेपालमा जलविद्युत उत्पादन क्षमताका हिसाबले जलविद्युत आयोजनालाई चाहिँ कति प्रकारमा विभाजित गरिएको छ त? यसको सही विकल्प भनेको अप्सन नम्बर बी 5 प्रकार है त। प्रश्न नम्बर 22 मा हेर्न सक्नुहुन्छ, नेपालमा प्राविधिक रूपले चाहिँ कति मेगावाट सौर्य शक्ति उत्पादन हुने अनुमान छ त? यसको सही विकल्प 2.66 करोड मेगावाट है त। प्रश्न नम्बर 23 मा हेर्न सक्नुहुन्छ, विद्युत मापन गर्ने सबैभन्दा सानो एकाइ वाट हो भने ठुलो एकाइ कुन हो त? यसको सही विकल्प अप्सन नम्बर डी टेरावाट है त। प्रश्न नम्बर 24, क्योटो प्रोटोकल केसँग सम्बन्धित छ त? यसको सही विकल्प भनेको अप्सन नम्बर सी वातावरण है त। प्रश्न नम्बर 25 मा रहेको छ, नेपालमा ऊर्जा दिवस कहिले मनाइन्छ त? नेपालमा ऊर्जा दिवस चाहिँ जेठ 9 मा मनाइन्छ है त। प्रश्न नम्बर 26 मा रहेको छ, फुल फुल्ने बिरुवा प्रजातिको समृद्धिमा एसियामा चाहिँ 10औं स्थानमा पर्दछ भने नेपाल विश्वको कतिौं स्थानमा पर्दछ त? अप्सन नम्बर डी 27औं है त। प्रश्न नम्बर 27, समुद्रमुनि मन्त्री परिषदको बैठक कुन महासागरमा आयोजना भएको थियो त? यसको सही विकल्प अप्सन नम्बर सी हिन्द महासागर है त। प्रश्न नम्बर 28, संयुक्त राष्ट्रसङ्घको सदस्यता त्याग गर्ने मुलुक कुन हो त? यसको सही विकल्प भनेको अप्सन नम्बर सी इन्डोनेसिया है त। प्रश्न नम्बर 29, 2025 मा जम्मा कति पटक भिटो प्रयोग भएको छ त? यसको सही विकल्प भनेको अप्सन नम्बर डी 2 पटक है त। प्रश्न नम्बर 30 मा रहेको छ, नेपालबाट धेरै गलैँचा निर्यात हुने देश कुन हो त?
यसको सही विकल्प रहेको छ अप्सन नम्बर बी जर्मनी है त। प्रश्न नम्बर 31 मा रहेको छ, नेपालसँग दौत्य सम्बन्ध कायम राख्ने पहिलो राष्ट्र कुन हो त? यसको सही विकल्प अप्सन नम्बर ए बेलायत है त। प्रश्न नम्बर 32, सार्कको संस्थापक राष्ट्र कतिवटा थिए त? यसको सही विकल्प भनेको अप्सन नम्बर बी 7वटा है त। प्रश्न नम्बर 33, धर्म नै ज्ञान हो र ज्ञान नै धर्म हो भन्ने दार्शनिक को हुन् त? यसको सही विकल्प अप्सन नम्बर बी सुकरात है त। Option number 34, South Asian Federation Accountant SAFA Award 2024बाट सम्मानित हुन सफल नेपाली बैङ्क कुन हो त? Option number B Global IME Bank है त। प्रश्न नम्बर 35, थाइल्यान्ड र कम्बोडिया बीच युद्ध कति दिनसम्म चलेको थियो त? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर डी 5 दिन है त। प्रश्न नम्बर 36, राष्ट्र बैङ्कको 18औं गभर्नर भनेर कसलाई चिनिन्छ त? यो प्रश्नको सही विकल्प अप्सन नम्बर डी प्रडा विश्वनाथ पौडेल है त। प्रश्न नम्बर 37, चन्द्रमामा अन्तरिक्ष यान अवतरण गर्ने पाँचौं देश कुन हो त? यसको सही विकल्प भनेको हाम्रो अप्सन नम्बर डी जापान है त। प्रश्न नम्बर 38, एयर इन्डियाको विमान दुर्घटना भारतको अहमदाबादमा कहिले भएको थियो त? यो प्रश्नको सही विकल्प अप्सन नम्बर बी सन् 2025 जुन 12 है त। प्रश्न नम्बर 39 मा रहेको छ, समूह अ र आ बीच जोडा मिलाई सही उत्तर छान्नुहोस्। एमा रहेको छ पूर्णिमा, बीमा रहेको छ क्राइस्ट, सीमा रहेको छ विष्णुगुप्त र डीमा रहेको छ कार्ल मार्क्स। यसको सही विकल्प भनेको option number D A 4, B 1, C 2 र डी 3, अर्थात् ए को पूर्णिमाको चाहिँ बुद्ध, बी को क्राइस्टको चाहिँ इजरायल र सी को विष्णुगुप्त चाहिँ हाम्रो कौटिल्य र डी को कार्ल मार्क्स चाहिँ इङ्ल्यान्ड भन्ने चाहिँ तपाईँले बुझ्नु पर्यो है त। प्रश्न नम्बर 40 रहेको छ, बिमस्टेकको सर्वोच्च नीति बनाउने निकाय कुन हो त? यसको सही विकल्प भनेको हाम्रो अप्सन नम्बर ए शिखर सम्मेलन। यो चाहिँ साथीहरू हाम्रो मोडेल सेट 1 रहेको थियो। यस्तै मोडेल सेटहरूको लागि चाहिँ तपाईँहरूले चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन चाहिँ प्रेस गर्न नबिर्सिनु होला है त।